तपाईँहरू हेर्दै हुनुहुन्छ खोज टिभी। खोज र खबरका लागि एक कदम अगाडि।
नमस्ते, खोज टेलिभिजनमा यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते, ल धन्यवाद।
आज हामी एउटा यस्तो नयाँ युवा प्रतिभालाई तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेका छौँ। उहाँले थुप्रै व्यवसाय गर्नुभएको छ, एउटा सफल व्यवसायी भन्न पनि फरक पर्दैन। सर्वप्रथम उहाँको परिचयबाट गरौँ। हजुरको शुभ नाम?
नमस्कार, खोज टिभीलाई पनि धेरै नमस्कार भन्न चाहन्छु। मेरो नाम चाहिँ शिव न्यौपाने, घर चाहिँ रसुवा।
हजुर कहाँ? रसुवा।
हजुर, रसुवा।
हजुरको व्यवसायबारे अलिकति हाम्रा दर्शकलाई भनिदिनुहोस् न।
मैले चाहिँ खास पहिला वैदेशिक रोजगार थियो मेरो, झन्डै 12 वर्ष जति वैदेशिक रोजगारमा आएर म पहिला मलेसिया बसेँ, 6 वर्ष मलेसिया बसेँ, अनि 2 वर्ष साउदी अरेबिया, अनि फेरि 4 वर्ष कतार बसेर त्यो पनि फर्केँ।
ए, कुन देशमा हजुर? हजुर हजुर हजुर। ओहो,
फर्किसकेपछि फेरि त्यस्तो रहर लागेन क्या, अब नेपालमा केही गरौँ भन्ने भयो।
नेपालकै माटोमा।
त्यसले गर्दा अनि हाम्रै रसुवामै एउटा कालिस्तान भन्ने ठाउँमा नवदुर्गा होटल थियो, त्यहाँ हाम्रै गाउँको दाइले चलाउनुहुन्थ्यो।
हजुर।
त्यो पछि मैले त्यहाँबाट किनेर त्यहाँ चलाएँ।
हजुर
त्यहाँ अहिलेसम्म चलिरहेकै छ, होटल भइरहेकै छ। अनि त्योभन्दा पछि यता धादिङतिर, धादिङको मेन उसमा धार्केतिर, धार्केमा आएर त्यहाँ पनि होटल पसल त्यहाँ गरिरहेको छु।
हजुर।
अहिले पनि त्यही गरिरहेकै छ।
अनि एक्लैले यत्रो व्यवसाय गर्न सक्नुहुन्छ?
छन् अरू काम गर्ने मान्छेहरू छन् नि त, काम गर्ने मान्छेहरू बसिरहेको हुन्छ, उनीहरू पनि छन्।
हजुर।
त्यसो अरूलाई पनि रोजगार दिएछ।
ए, अनि होटलमा चाहिँ के यो विशेष गरेर खाना,
खाना गाडीहरूलाई खाना खुवाउने हो, हजुर, नास्ता खानाहरू।
नास्ता, यो व्यवसाय राम्रो छ?
त्यस अहिले राम्रो भन्दा पनि कम्पिटिसनको जमाना छ, अहिले ठिकै छ, पहिला जस्तो छैन, अहिले अलिकति गाह्रो गाह्रै छ त।
पछिल्लो समयमा आएर यसरी बाटोमा चाहिँ बसहरूलाई खाना खुवाउने होटलहरूमा बासी बेच्छन् यताउता भन्ने जनमानसमा आइरहेका छन्।
त्यो मान्छेको भन्ने चाहिँ भइरहेको हुन्छ, तर खास त्यस्तो अहिले छैन, प्रायः अनुमानहरू आइरहेको हुन्छ। अहिले त्यसो बासी भन्ने अहिले छैन त्यसरी, त्यसरी अहिले छैन।
यसरी खुवाउनुहुन्न, सफा राम्रै खुवाउनुहुन्छ।
तर हामीले त्यस्तो हाम्रो एकदम सफा नै छ, फ्रेस नै छ, त्यस्तो ऊ छैन। अहिलेसम्म कुनै जस प्यासेन्जरले कम्प्लेन गर्ने ऊ छैन अहिलेसम्म।
महँगोमा चाहिँ कतिको छ?
महँगो पनि सबैभन्दा त्यो लाइनमा यसो हेर्दा, सरसरी हेर्दाखेरिमा त्यो हाम्रो होटलै अलिकति सस्तो कि जस्तो लाग्छ।
सबैभन्दा सस्तो, राम्रो, मिठो।
सस्तो छ, राम्रो पनि छ, सस्तो पनि छ, मिठो पनि छ।
अनि यसका अलावा के गर्नुहुन्छ हजुर?
एउटा गाडी पनि छ अहिले, गाडी धादिङ काठमाडौँ
हजुर, यो बस।
बस छ, मिनी बस।
हजुर
त्यही बसमा बस्ने अलिक छ। त्यो बस पनि अब जस्तै आफ्नो पसलको लागि, होटलको लागि पनि हुने भयो।
हजुर
त्यो एउटा गाडीले गर्दा अरू गाडी पनि तान्छ भनेर त्यसले गर्दा गाडी हालेको हो।
हजुर। अनि यसमा पनि फाइदा छ।
ठिकै छ। अन्त गाडी पनि कम्पिटिसन जुन पनि अहिले सबै ठाउँमा कम्पिटिसनै छ।
अनि तपाईँले अब नेपालमा पनि व्यवसाय सञ्चालन गर्नुभयो, बाहिर पनि निकै वर्ष बस्नुभयो, यी दुईलाई तुलनात्मक गर्दाखेरि चाहिँ कुन चाहिँ राम्रो लाग्यो?
हजुर, हामी नेपालीले सोचेर राम्रोसँग मिहिनेत गरेर गर्नुभयो भने वैदेशिक रोजगारभन्दा जस आफ्नो स्वदेशमै गरेको चाहिँ धेरै राम्रो हुन्छ।
हजुर। सबै नाफादेखि लिएर सबै सन्तुष्टि हुनुहुन्छ।
यहाँ म चाहिँ अहिले यसैमा सन्तुष्टि छु म, किन आफ्नो परिवारसँग बस्न पाइयो।
अनि यसरी नेपालमा अवसर हुँदाहुँदै 12-12 वर्षसम्म किन लगानी भयो त बाहिर?
पहिला सुरुमा कस्तो हुने भने पहिला सुरुमै हामीसम्म लगानी हुँदैन।
हजुर
जस्तै हामीले वैदेशिक रोजगारमा जाँदा पनि पहिला सुरुमा ऋणै खोजेर जानुपर्ने हुन्छ।
हजुर।
पैसा ऋण मागेर ब्याज गरेर 5 ब्याज तिरेर म गएको छु कि विदेश।
ए
अब त्यो मलाई तिर्नलाई पहिला सुरुमा गएको लगानी तिर्नलाई झन्डै 5 वर्ष लागेको छ।
हजुर
भनेपछि त्यो बेला वैदेशिक रोजगारमा पनि त्यति राम्रोसँग कमाइ खासै थिएन। जस पछिल्लो समयमा अलिअलि भए पनि भयो। जस मैले कतारमा गएर साउदी या कतारमा अलिकति त्यहाँ चाहिँ राम्रै उपाय पाएको थिएँ।
हजुर।
त्यहाँबाट कमाएको पैसाहरू त्यही अलिकति त्यहाँ यस्तो हुँदो रहेछ कि मान्छेलाई कि पहिला सुरुमा लगानी गाउँमा भनेको त्यति लगानी अलिकति लगानी नभएसम्म उ गरेर केही पनि गर्न सकिन्न। अब वैदेशिक रोजगारमा गएपछि त्यहाँबाट अलिकति केही कमाएर ल्याएको हुन्छ नि त, अब त्यो पैसा यहाँ फेरि लगानी गर्न पाइयो कि यहाँ लगानी गर्दाखेरि अब यहाँबाट अलिकति फाइदा हुँदो रहेछ भन्ने थाहा भयो कि
हजुर। ए, उहाँबाट पुँजीलाई चाहिँ एकत्रित गर्नुभयो होइन, अनि त्यसपछि व्यवसाय गर्नुभयो।
कलेक्सन गरेर लिएर आइयो। हजुर, व्यवसाय गर्दाखेरिमा जस अहिले चाहिँ सन्तुष्टि छ। सानो घर
आफू मात्र रोजगारी नभइकन साथीभाइहरू गाउँमा धेरैलाई रोजगारी दिनुभयो होइन।
अहिले छन् धेरै साथीभाइलाई पनि। हजुर
अब पछिल्लो समयमा आएर तपाईँ विभिन्न व्यवसायमा हात हाल्दै हुनुहुन्छ, त्यसमध्ये म्युजिक भिडियोतर्फ पनि तपाईँको आकर्षण बढेको भन्ने सुनिन्छ, हो र?
हजुर हजुर, यसो मिडियातिर पनि हल्का म्युजिक भिडियोतिर पनि यसो खेलौँ कि गरौँ कि भन्ने चासो लागेर।
हजुर। यो पक्ष पनि राम्रै हो होइन।
हजुर हजुर,
कलालाई माया गर्नुपर्छ, हामीले एउटैमा मात्र गरेर हुन्न होइन।
त्यही हजुर, त्यही सोच बनाएको हो।
अनि के कलाकारिता विद्यालय स्तरमै तपाईँलाई अनुभव छ?
हल्का त म पहिला पहिला पनि अब अलिक नाचगानतिर अलिक त म पहिला पनि थिएँ अलिकति उसमा स्कुल उसमा पनि, अनि खेल सम्बन्धी नाचगानमा अलिकति रुचि लाग्थ्यो मलाई पहिल्यैदेखि।
ए ए
अनि अब त्यसमा अब त्यो बेलामा त भएन नि त, यस्तो पनि भएन। अब अहिले चाहिँ अरू साथीहरूले यसो हल्का गरेको देख्दाखेरि आफूलाई पनि यसो भित्र छिर्न पाएँ।
अनि गीत पनि गाउनुहुन्थ्यो?
गीत भन्दा पनि त्यति राम्रोसँग गीत भन्दा नाचगान चाहिँ गरिन्थ्यो, नाचगान चाहिँ
ए, तपाईँ विशेष गरेर अभिनय क्षेत्र र नाचगान नृत्यतिर चाहिँ मन पराउनुहुन्छ।
हजुर हजुर हजुर।
अनि यो बाहेक चाहिँ अरू के गर्दा चाहिँ राम्रो होला जस्तो लाग्छ तपाईँलाई? नेपालमा चाहिँ होटल व्यवसाय र बस व्यवसाय गर्नुभयो, दुईवटा व्यवसाय। अनि कृषि थिएन बुवा आमाको?
हजुर, कृषि पनि थियो, तर कृषिबाट चाहिँ कस्तो भने हामीलाई पुग्ने खालको कृषि थिएन।
अहिले के गर्दै हुनुहुन्छ? ए
त्यसले गर्दा त्यसको मात्रै भर पर्दाखेरिमा अब अहिले त्यही त हो नि, कृषिमा पनि राम्रोसँग अब उत्पादन गर्न गाह्रो छ।
हजुर।
अब त्यहाँ दुःख नै दुःखै भइरहेको हुन्छ।
अहिले अरूको खेत लिएर अलि राम्रोसँग व्यवस्थित तरिकाले कृषि गर्ने पनि आएको हुन्छ है।
गर्न सक्यो भने हुन्छ, हुन्छ, पक्कै नै हुन्छ।
तपाईँको होटलमा चाहिँ यो तरकारी यिनीहरू कहाँबाट ल्याउनुहुन्छ र?
हाम्रो त्यहीँ नजिकै त्यही उत्पादन हुन्छ नजिकै।
उहीँ उत्पादन हुन्छ
हजुर, हामी त्यहाँ ताजा नै पाइन्छ।
नजिकै, उही ताजा ताजा किनेर? ए अनि यसका अलावा तपाईँ के गर्नुहुन्छ अरू? रुचि चाहिँ केमा छ?
रुचि अरूभन्दा यो कलाकारितामा रुचि बढ्दै आएको छ अरूभन्दा।
अनि अब तपाईँ सर्ट मुभिजतिर पनि लगानी गर्नुहुन्छ?
सर्ट मुभीतिर नि यहाँ हल्का थोडा बहुत।
लगानी गर्ने नि, अनि यसबाट बिस्तारै बिस्तारै फड्को मार्दै जाने होइन त, ठुलो फिल्म क्षेत्रसम्म पनि जाने हो।
हजुर, त्यस लागि कोसिस गर्दैछु।
हामी सानैबाट पहिला चाहिँ सुरु गरौँ, यसको सेक्योर कस्तो हुँदो रहेछ हेरौँ होइन।
हजुर हजुर,
अनि घरमा चाहिँ दाजुभाइ दिदीबहिनीहरू हजुरको?
हुनुहुन्छ। मेरो बुवा चाहिँ म सानैसित बित्नुभएको।
हजुर।
बुवा चाहिँ म झन्डै 4-5 महिनाको थिएँ अरे पहिले बित्नुभएको हो।
ए
मम्मी हुनुहुन्छ, मम्मी मैसँग हुनुहुन्छ।
मम्मी हुनुहुन्छ। ए अनि उहाँ हजुर, तपाईँ एकजना सफल व्यवसायी भएको नाताले अन्त्यमा हाम्रो यो खोज टेलिभिजन हेर्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मम्मी चाहिँ दाजुभाइ 3जना दाजुभाइ हो, 3 दिदीबहिनी। हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो खोज टिभी अनलाइन हेरिरहनु भएको छ भने यसो उहाँहरूलाई म के भन्न चाहन्छु भने यसो गऱ्यो भने पक्कै पनि नेपालमै हुन्छ। विदेशमा कहिले पनि अरूको देशमा गएर धेरै दुःख गर्नुपर्छ। त्यति दुःख चाहिँ नेपालमा गऱ्यो भने यहीँ नै हुन्छ। सकेसम्म विदेशमा जानुभन्दा हाम्रो नेपालमा केही गरौँ भन्न चाहन्छु।
हस् त, तपाईँको व्यस्त समयको बावजुद पनि हाम्रो यो स्टुडियोसम्म आएर आफ्ना मनका कुराहरू व्यक्त गर्नुभयो। तपाईँलाई मेरो व्यक्तिगत तर्फबाट र यो खोज टिभीबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
म पनि यस खोज टिभी अनलाइनलाई धेरै धन्यवाद दिन चाहन्छु, किनकि मलाई पनि यहाँ आएर केही बोल्ने मौका दिनुभयो। अब त्यसले गर्दा सबै यो टिभी हेरिरहनु भएको छ भने र तपाईँलाई यो सबै कुरो यो मन पऱ्यो भने यस खोज टिभी अनलाइनलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनु होला भन्न चाहन्छु। हस् त, धन्यवाद।
हस् त, धन्यवाद।